हेलो नमस्ते सम्पूर्ण दिदीबहिनी दाजुभाइलाई। म आज एउटा भन्न चाहन्छु, म खुसी केसीको तर्फबाट है। अरू नराम्रो त तपाईँलाई के भन्न चाहौँ र राम्रै भन्न चाह्यो। राम्रो गर्दा पनि मेसेन्जरमा लगेर के अरे भिडियोहरू सेयर गरिदिनु न, लाइक कमेन्ट गरिदिनु न, युट्युबमा गएर सब्सक्राइब गरिदिनु, अनि त्यसपछि यस्तो गरिदिनु न भन्यो भने सिधै सिधै हुन्छ भन्ने, बेलुका आएर आफ्नो हुन्छ नि आफ्नो शरीरहरू देखाउने भिडियो कलमा। अनि भिडियो कल किन गर्यो होला भनेर यसो फोन उठायो भने सिधै आफ्नो हुन्छ नि त्यस्तो नाङ्गो हुन्छ नि, नाङ्गो शरीर पुरै खोलेर देखाउने क्या। अनि भिडियो आफ्नो म चाहिँ अब भिडियो कल हो किन फेस देखाउनु भनेर छोप्यो, उसले चाहिँ पुरै सिधा आफ्नो सामान देखाइदिने क्या, सामान देखाउने अनि सामानलाई खेलाउने के के गरिदिने क्या। अनि त्यस्तो भयो। अनि त्यसैले गर्दा मैले यस्तो यस्तो जेपिटी बोल्न बाध्यता भएँ होइन। तपाईँहरू दर्शकहरू जति पनि मेरो फ्रेन्ड लिस्टमा राम्रो हुनुहुन्छ उहाँहरूले नेगेटिभ नसोच्नु होइन। म नराम्रो बोलौँ भने होइन, राम्रो बोलौँ भन्दा पनि मान्छेले त्यस्तो व्यवहार गर्छ क्या मलाई। म चाहिँ छोरी मान्छे होइन, उनीहरूकै आमा त्यस्तै नारीले म जस्तै नारीलाई जन्माएको होइन, उसले त्यस्तो बोल्यो त्यसैले यसरी मन परी बोल्यो। हेर्नुहोस् यस्तै भयो भने यस्तै बोल्यो भने चाहिँ होइन अब के केसम्म हुँदै जान्छ हेर्दै जानु तपाईँहरूलाई होइन, तपाईँहरूलाई अप्ठ्यारो पर्न जान्छ। अब होइन म यहाँ कुनै नराम्रो हुनलाई नराम्रो सोचे पनि छुइनँ कसैलाई पनि होइन, किन भन्नाले सबैलाई मुखमा लाडो तेरो आमालाई जे गर्नु छ तेरो आमालाई गर साले खाते, तेरो आमालाई जे गर्नु है जोटेन लिम्बू, तेरो आमा दिदी बहिनीलाई साले तँलाई के टाउको दुख्यो त कुकुर जस्तो भुगिरहेछस् त्यहाँनिर बसेर साले, तेरो औकात छ भनी आइज न, तँलाई यस्तो गरौँ। ए आवास किङ भन्ने रन्डीको छोरो साले, म्याच चिक्ने रन्डीको छोरो है, चिक्ने रन्डीको छोरो म्याच चिक्ने, तेरो आमाको मुजीलाई भन्न म्याच चिक्ने, मुजी चिक्ने के भनिरहेछस् मुजी, त चिक्नेले भनेर हुन्छ मुजी, म्याच चिक्ने रन्डीको छोरा, म्याच चिक्ने भालुको छोरा रे, दुईटा भालुको छोरो बिहानै आएर दिमागमा आयो म्याच चिक्ने रन्डीको छोरो के छैन रन्डी रे आवास किङ रन्डीको छोरो, तेरो आमा रन्डी थिए त्यही भएर त अरू रन्डी छ भन्ने थाहा भयो बुझिस्, नत्र आफ्नो आमा खानदानी रन्डी नभए अरूलाई रन्डी भन्ने हक हुँदैन कसैलाई पनि, आँट हुँदैन, दिमागमा हुँदैन रन्डीको छोरो साले खाते। जति पनि राम्रो साथीहरू हुनुहुन्छ तपाईँहरूलाई नराम्रो भनेको होइन, यो जुन बेचेका औलाद छ नि त्यसलाई भनेको साले कस्तो बेसीले जन्माएको, आफ्नो आमा बेसे थिए अनि अरूलाई पनि बेसे सम्झेको साले खाते रन्डीको छोरो साले खाते। तपाईँहरू जुन पनि फ्रेन्डहरू जेपिटी बोल्नुभन्दा अगाडि कमेन्ट गरेर पढेर मात्रै बोल्नु होला है, राम्रो बोलेको कि नराम्रो बोलेको पहिला। नमस्ते सबैलाई। त रन्डी है के अरे जाति, अब रन्डीको छोरो साले तेरो आमाको भ्यानका लौडा भ्यानका चुतमा चुसाला रन्डीको छोरो राति चाहिँ दिनभरि भिडियो सेयर गर्छु भन्ने अनि राति गएपछि लाडो हल्लाउँदै देखाउने म्याच चिक्ने, मलाई लाडो हल्लाउँदै देखाउने म्याच चिक्ने, तेरो बाबुआमाले देखाएको यस्तो चिक्ने रन्डीको छोरो, तेरो आमा बाबुले चिकेको बेला हेरिरहेको छस् क्या चिक्ने रन्डीको छोरो बेचेका छोरा म्याच चिक्ने, राम्रो बोल्नु भन्दा नि नराम्रो बोल्ने भने म्याच चिक्ने रन्डीको छोरो मुजी त मुजीहरू भालु रन्डी, तेरै आमा भालु होला नि, रन्डीको छोराहरू काम म्याच चिक्ने भिडियो सेयर गर्छु भने राति आएपछि नआए लाडो देखाउने लाडो हल्लाउँदै चिक्ने रन्डीको छोराहरू। यो लाइभमा आएर कोही पनि फोन नगर्नु है, मैले भनिरहेको छु, फोन गर्ने जति फोन गर्छ त्यसलाई ब्लक हानिदिन्छु म। कति राम्रो बोल्नु भनेर राम्रो बोल्दा पनि आवासले त रन्डीको छोरा म्याच चिक्ने, तेरो आमालाई किस गर नि, तेरो लाडोमा हो कि तेरो दिदी बहिनीलाई पुतीमा, तेरो बहिनीको पुतीमा चिक, अनि त्यसपछि तेरो आमा दिदी बहिनीलाई लाडो चुसा लगाएर जा रन्डीको छोरा, त्यही पुतीबाट निस्की चाटी चाटी त्यही पुतीलाई गएर जा उ गर, त्यही पुतीको पुतीलाई हान अनि त्यही पुतीको चिक अनि त्यही पुतीलाई किस गर चिक्ने रन्डीको छोरा म्याच चिक्ने, लाज नभएको। जो जति नराम्रो छ नि त्यसले नराम्रै सोध्छ, त्यसको खानदानले त्यसलाई त्यही संस्कार दिएको हो। रन्डीका छोरा म्याच चिक्ने, भालुको छोरा चिक्ने, रन्डीको छोरा म्याच चिक्नेहरू त मुजीहरूलाई भनेर हुन्छ, मुजी त मुजीहरूलाई भन्दैमा हुन्छ म्याच चिक्ने मलाई चिक्ने रन्डीका छोरा म्या चिक्ने भालु नराम्रो नबोलौँ। आज अस्ति गल्तीले मिस्टेकले मान्छेले धेरै सताएर छाडा बोलेर छाडा लाँडो हल्लाएर देखायो भनेर मुजी आज आफ्नो गल्तीलाई सुधारौँ भनेर आएको। म्या चिक्ने रन्डीको छोरा मुजी मेरो पुतीको गल्ती छ मुजी चिक्ने रन्डीको छोरा तिमीहरूको लाँडो छ नि चिक्ने आमालाई नि चिक्ने, दिदीलाई नि चिक्ने, बहिनीलाई नि चिक्ने, त्यो लाँडो कति चिक्ने रन्डीको छोरा यहाँ चिक्ने दुनियाँ केटी चिक्दै हिँड्ने मुजी। हामी त त्यस्तो गर्ने मान्छे परेन। म्या चिक्ने भालुको छोरा रन्डीको छोरा चिक्ने रन्डीको छोरा खाते गतिलो आफू भए पो अरूलाई देख्छ रन्डीको छोरा म्या चिक्ने भालुको छोरा। मिस you to भालु म्या चिक्ने रन्डी रे त अमर हो कि के भालुको छोरो म्या चिक्ने। तेरो दिदी बहिनी म्या चिक्नेलाई कति चिकिस, कतिचोटि चिकेर भुँडी बोकाइस् भन्न चिक्ने। तेरो दिदी बहिनी जस्तो दाजुभाइलाई चिकाएर हिँड्ने मान्छे हो। किन कलमा आउने म्या चिक्ने किङ रन्डीको छोरा म्या चिक्ने भालुको छोरा फेकाइ म्या चिक्ने। त मुजीको जस्तो हो फ्यामिली जस्तो सोचिस् क्या चिक्ने रन्डीको छोरा म्या चिक्ने। अहिले रिस उठेर नआइज नबना मलाई दिमाग नचत्ता। विजय साउद जेपिटी कडा। तपाईँहरूले किन विजयलाई बिचालेर राखो? जतिखेर पनि ल्याङ ल्याङ गरे ल्याङ गरे, जे मुखा आउँछ त्यही बोलेहा बोलेहा, लाज हुँदैन क्या, शरम हुँदैन क्या? जतिखेर नि राम्रो बोल्नु भन्यो भने हुँदैन हुने क्या जतिखेर नि। के छ हालखबर भन्नुभएको छ? सबै ठिक छ साथी। त्यही त नि, तेरो आमालाई जान, तेरो आमालाई भुत्ला काटेको छैन, तेरो दिदी बहिनीले भुत्ला काटेको छैन, जान गएर त्यहीँ खोलेर हेर, सुरुवाल खोलेर थाहा पाइहाल्छ नि गरे छैन भनेर। हामी त त्यस्तो परिएन, हामी त्यस्ता मान्छे परेनौँ क्या, हामीलाई त्यस्तो छैन। हामी छाडा बोल्यौँ त रन्डीको छोराहरू मुजी लाँडो देखाउनु हुने म्या चिक्ने रन्डीको छोरा त मुजीहरू बेलुका भिडियो सेयर गरिदिन्छु, तपाईँको भिडियो सेयर गरिदिन्छु भन्ने मुजी हाम्रो म्युजिक भिडियो सेयर गरिदिन्छु भन्ने मेरो, अनि बेलुका गएपछि मुजी नुहाएर लाँडो देखाउने मुजी खाटामा सुतेर मुजी चिक्ने घोडाको जत्रो लाँडाहरू मुजी नेपाली भन्छ म्या चिक्ने घोडा जत्रो लाँडा छ मुजी विदेशीहरू बोयफ्रेन्ड भयो भन्यो भने मुजी त्यो हप्सीको ठुलो लाँडो खोजेर गयो भन्ने म्या चिक्ने रन्डीको छोरो त मुजीले भनेर हुन्छ म्या चिक्ने भालुको छोरो चिक्ने रन्डीका छोरा मुजी तिमीहरू जस्तो हो मुजी तिमीहरूका मुजी त्यो उसको जस्तो कस्तो हुन्छ के अरे विदेशी हप्सीहरूको सानो तुरी छ कि के छ, तर तिमीहरूका लाँडा देख्यो भने त नि घोडाको भन्दा पनि ठुलो लाग्यो मलाई त। म्या चिक्ने भिडियो कलमा मलाई देखाएको मैले बिर्सेको छु। ए रन्डीका छोरा म्या चिक्नेहरू आइज भिडियो कलमा लाँडो देखाउनेहरू मुजी खातीहरू चिक्ने म्या चिक्ने रन्डीका छोरा म्या चिक्ने के आइज रन्डीको छोरा, तेरो आमा रन्डी हो, तेरो आमा भालु हो म्या चिक्ने, तँलाई कतिजना छ चिकेर पाएको हो मुजी म्या चिक्ने भन्नुहुन्छ। के सन्चै हुनुहुन्छ भनेर भने गुड मर्निङ। सन्चै छ, सन्चै भन्नु पर्यो होइन। लफडा लगाइरह यहाँ इमेज आफै किन खराब गर्दैछ? मेरो इमेजको कुरा नगर्नु है तपाईँहरू, मेरो इमेजको कुरा नगर्नु। मेरो इमेजमा जे छ मेरो लाइफमा आएर तपाईँहरू बोल्ने अधिकार कसैको छैन। मलाई जे गरौँ जे गरौँ। त हरकत कुनार भन्ने म्या चिक्ने रन्डीको छोरा, तेरो आमा दिदी बहिनीलाई जान मुजी लाँडो देखा मुजी म्या चिक्ने, तेरो आमालाई बहिनीलाई लाँडो देखा मेरो लाँडो चुक्दे भन् नि भाइरल हुन आउँछ कि लाइफमा के गर्न आउँछ त्यतिखेर हेर्न। बिना छेरीले मेरो लाँडो खा मुजीले, तेरो दिदी बहिनीलाई खुवा तेरो लाँडो, तेरो आमालाई खुवा तेरो लाँडो, तेरो सस्तो म्या चिक्ने भालुको छोरो, तेरो लाँडोमा किरा पर्नु पर्ने म्या चिक्ने एटिट्युड दामी लाग्यो रे। म्या चिक्ने रन्डीको छोराहरू काम छैन मुजी म्या चिक्नेहरू काम पाउँदैन। मुजी लाँडो देखाएको छ, बेलुका भिडियो सेयर गरिदिन्छु नि तपाईँलाई भन्ने, अनि बेलुका भएपछि लाँडो देखाउनु थाल्ने भिडियो कल सेयर नगरेर। के गर्नु त रन्डीको छोरा, तेरो बाबाआमा नभने रन्डीको छोरा म्या चिक्ने भालुको छोरा, मेरो बाबाआमाको नाम लिने त्यसलाई अधिकार छ म्या चिक्ने भालुको छोरा चिक्ने, तेरो आमा जस्तो दुनियाँ पुती चिक्दै हिँड्ने हो र मुजी, तँलाई कति जान्छ चिकेर पाएको हो। हामी त त्यस्तो मान्छे परेन रन्डीको छोरा म्या चिक्ने भालुको छोरा। मेरो लाँडो त खा रन्डीले, तेरो लाँडो नि तेरो बहिनीलाई खुवा, तेरो बहिनी दिदी आमालाई कोलाई खुवा लाँडो, तेरो लाँडो त्यति सर मुजी क्या भिरुङ्गे म्या चिक्ने त मुजीको लाँडो मुजी म्या चिक्ने मुजी। मेरो बोयफ्रेन्डसँग त मैले नराम्रो काम गर्छु नि त, मेरो लाँडो खा जाँटी भालु नि। ए मुजी म्या चिक्ने रन्डीको छोरा, तेरो आमा दिदी बहिनी जस्तो चिकाउटे होइन क्या मुजी, जसलाई पाएर चिकाउँदै हिँड्ने मुजी। हामी त चिक्दैन यस्तो दुनियाँसँग, यस्तो दुनियाँसँग चिक्नको लागि हामी हिँड्दैन कहिले।
हेलो हुन्छ, साथीहरूसँग भिडियो कलमा पनि कुरा हुन्छ, तर म्याच चिक्ने दुई चारजना भालुको छोरोलाई काट्न परेको क्या म्याच चिक्ने लाँडो देखाउने मुजी म्याच चिक्ने। राति बेलुका सेयर गरिदिन्छु नि, म ड्युटीमा छु अहिले भन्ने, 3-4 बजे ड्युटीमा छ भनेपछि विदेशमै भएको रन्डीका छोरा बोकाहरू म्याच चिक्ने भालुको छोरो भ्यानका लौडाहरू म्याच चिक्ने विदेशमा कमाउन गएको कि मुजी लाँडो देखाउँदै दुनियाँसँग इन्जोय गर्न गएको मुजी दुनियाँलाई पैसा हालिदिन्छु म तिमीलाई मेरो लाँडो देखाउँछु, तिमी तिम्रो पुती देखाऊ, टिसी खिच माया चिक्ने रन्डी र मेरो टिसी पनि तेरो नि तेरो बोयफ्रेन्ड नि छ रन्डी, तेरो बोयफ्रेन्ड नि छ रन्डी। ए रन्डीको छ बोयफ्रेन्ड छ, मेरो बोयफ्रेन्ड को छ म्याच चिक्ने देखाइछ मुजी म्याच चिक्ने। मेरो बोयफ्रेन्ड छैन यो दुनियाँमा, यो दुनियाँमा मेरो बोयफ्रेन्ड हुन्छ त मुजी। मेरो बोयफ्रेन्ड हरेक कुराको लागि बुझेर मात्रै मेरो लाइफमा इन्ट्री हुन्छ मुजी। तिमीलाई भनेर हुन्छ म्याच चिक्ने? यस्तो सोझो हुन्छ कि म्याच चिक्ने दुनियाँमा फोरै नबोल्ने र दुनियाँ केटीहरूलाई मन परी नै गाली नगर्ने केटी हुन्छ जिन्दगीमा, यति राम्रो हुन्छ कुरै नगर। तँलाई भनेकै होला सबैले पैसाले त्यसै भन्छस्। रन्डी छ र म्याच चिक्ने भने म्याच चिक्ने भालुको र हामीलाई त मेसेजमा यस्तो कुरा आएको मुजी, हामीलाई त सिधै बेलुका भिडियो सेयर गरिदिन्छु भन्दा लाँडो देखाएको, यत्रो लाँडो हल्लाउँदै देखाएको मुजी। हामीलाई पैसा दिन्छु भने मेसेजमा चाहिँ पैसा दिन्छु बोल न, पैसा लाग्छ बोलेको भने, अनि त्यसपछि हामीले भने विदेशमा बस्ने रन्डीको छोराहरू, यो मलेसियामा बस्ने रन्डीको छोराहरू म्याच चिक्ने कतिजनासँग उ गर्छस् है, कतिजनालाई ल्याङ गरेर कतिजनासँग सुत्दा सुत्दा मुजी तेरो मुख चाउरी भराएर बस्छस् भन्। त रन्डीको छोरा म्याच चिक्ने मसँग बोल्ने औकात के छ मुजी? म्याच चिक्ने र पुती तल पुतीको भन्दा नि चारो गाह्रो परेको अनुहार होला, मेरो त राम्रै छ यार माया चिक्ने रन्डीको छोरो। आफू भने स्वर्गकी अप्सरा जस्तो छौ देख्नलाई अनुहार देखेर राम्रो हुन्छ। दिदी नम्बर दिनु न, को हो यो नम्बर दिने भन्ने? नम्बर यति साह्रो जस्तो पाए त्यस्तो चिन्नु न जान्नुको लागि नम्बर दिन्छ जस्तो लाग्यो। रातभरि चिकाएर दिउँसोभरि छाडा बोल्छ जया साईले। ए रन्डीको छोरो, तेरो दिदीलाई बहिनीलाई चिकिस रातभरि दिनभरि मुजी मलाई कमेन्ट गरिस् म्याच चिक्ने, रातभरि दिनभरि रातभरि तेरो बहिनीलाई र दिदीलाई चिकिस पाले पालो हो। दिउँसोमा भएपछि मलाई कमेन्ट गर्न आएको त्यही चिकेको यादले। अब मलाई चिक्न त पाउँदैनस्, मलाई त हेर्ने मात्रै हो, किनकि म चिकाउँदिनँ, त्यस्तो काम गर्दिनँ म कोसँग नि। हेरोस् मेरो लाँडो, ए चिक्ने रन्डीको छोरो गणेश, तेरो लाँडो नि तेरो आमाको मुखा लर हाल्दै म्याच चिक्ने, तेरो त्यो यत्रो लाँडो त्यो कुहिएको सुकेको लाँडा लत्रका लाँडाहरू मलाई खास मतलब हुँदैन क्या, मलाई त खास मतलब हुँदैन क्या, त्यस्ता लाँडाहरूको आवश्यक नै छैन। तेरो लाँडो के गर्छस् है चिक्ने? तेरो लाँडो भन्ने मात्रै त नि मुजी, तेरो लाँडो के हिम्मत छ म्याच चिक्ने? त्यो फोटो खिच्ने पठाउने जस्तो छ अनुहार त्यस्तै बोल्छ। तारा वीर गुरुङ भन्ने के रन्डीका बानाहरू तिमीहरू म्याच चिक्ने। मेरो अनुहार के हेर्छस् यहाँ, मेरो पुती हेर्छ चिक्ने मुजी? मेरो पुती पनि त्यति सस्तो छैन तिमीलाई देखाउनलाई। मेरो बोयफ्रेन्डले मेरो लागि राम्रोसित सजाएर राख भन्दैछु, सजाएर राखेको छु डेली डेली म्याच चिक्ने रन्डीको छोरा। त मुजीहरूले भन्नुहुन्छ म्याच चिक्ने भालुको छोराहरू रन्डीका छोरा चिक्छु हजुरलाई चिक्छु रे रन्डीका छोरा म्याच चिक्ने। 5 लाख लिएर आइज मसँग एकछिन चिकेको, 5 मिनट नि नचिक्ने, 2 मिनट चिक्या 5 लाख म्याच चिक्ने रन्डीको छोरा लाइजले। त मुजी छ औकात म्याच चिक्ने? कोसँग बोलिरहेको छ चिक्ने रन्डीको छोरा मुजी? तेरो लाँडो कस्तो छ है म्याच चिक्ने? मलाई चिक्ने भन्ने, चिक्न त्यति सस्तो छ म्याच चिक्ने? मर्दाको छोरो भने म्याच चिक्ने 5 लाख लिएर आइज ना मर्दा म्याच चिक्ने बोल्ने औकात छैन मुजी। 2 रुपियाँमा खल्तीमा दाम छैन मुजी, चिक्छु भन्छस् मुजी। चिक्नलाई चिकेर मात्रै हुन्छ मुजी। कस्ता कस्ता केटाहरूले माया गर्छु भन्दा त त्यस्ता मुजीसँग भेट्न सकेको छुइनँ अहिलेसम्म। म्याच चिक्ने ल भेटेर देखाएको के कसैसँग के गलत गर्दै म्याच चिक्ने रन्डीको छोरा मुजी, फुरुप लिएर चिक्ने रन्डीको छोरा। उतार्दो आफ्ना कपडा। ए म्याच चिक्ने रन्डीको छोरा, तेरा बहन का लौड़ा माँ का चूत, तेरा बहन का नांगा पर के देख लो, ऊपर से देखना है कि अंदर से दूध से चूसना है कि पुती से चाटना है? मैं चिक्ने त मुजीले म्याच चिक्ने पुतीमा मेकअप गरेको छ अरे। ए म्याच चिक्ने, पुतीमा मेकअप गर्नु पर्दैन मुजी, कोहीसँग चिके छैन, पुतीमा मेकअप किन गरौँ?
चिकेको पुती पो मेकअप गर्छन् त मुजी। तेरो आमाको पुती, तेरो बहिनीको दिदीको पुती पो तँलाई चिकाउँदा चिकाउँदा लत्रेको पुती होला, मेकअप गर्यो होला मुजी। मेरो पुती त मेकअप गर्नु पर्दैन यहाँ चिक्ने। 5 लाख then, म त्यसलाई पुती देखाइदिइहाल्छु नि। 5 लाख then जा त, 5 लाख लिएर आइज, तँलाई पुती चिक्न सबै दिउँला। 5 मिनट तर मुजी 5 लाख मुजी के सम्झ्या चिक्ने रन्डीका छोरा म्या चिक्ने, के सोचेर भनिस् मुजी तैँले चिक्ने? तँलाई धरतीको बोझ रन्डी रे ए म्या चिक्ने। त मुजी तेरो आमाको पुतीबाट निस्किने बेलामा धरतीको बोझ भइन त मुजी म्या चिक्ने। आज म बोल्दाखेरि मलाई गाह्रो पर्दाखेरि म बोल्दाखेरि त मुजीलाई धरतीको बोझ भन्छ। को कुरा विश्वास गर्थिस् रन्डीको छोरा यहाँ हालको छोरा रन्डीको होला काम छैन चिक्ने। कतिचोटि राम्रो बोल्ने म्या चिक्ने भालु नि त जया साई भन्ने म्या तेरो आमालाई यसरी चिक्दा चाहिँ के, तेरो आमा र बहिनीलाई लाडो चुसाउने चिकाउने गर्दा केही भएन। मलाई चाहिँ के भन्छ म्या चिक्ने हिजडा पक्का म्या चिक्ने। हो होइन हो सिस्टर पारा, यो मेरो दिदी बहिनीको नाता नलाउँदै, दिदी बहिनीको नाता लाउँदै मुजी इनबक्समा आएर मुजी लाडो देखाउने र लाडो हल्लाउने काम नगर म्या चिक्नेहरू। मुजी म कसैको दिदी बहिनी छैन मुजी, मेरो कुनै दाजुभाइ छैन यस्ता फोरीमा फेसबुक एपमा। मुजी मेरो अर्को आइडीमा मेरो दादाहरू बसिन्छ, मेरो दादाहरूसँग यस्तो कुरा हुँदैन। कसलाई भने यहाँ जसले कमेन्ट पढेर मात्रै यहाँ कसलाई भने के भनेन भने ए तेरो आमा रन्डी म्या चिक्ने, तेरो आमालाई यसरी चिक्दाखेरि चाहिँ रन्डी भएन, तैँले चिक्दाखेरि म कसरी रन्डी भएँ ल भन त, तँसँग चिकाएको छु मैले, चिकाएको जस्तो लाग्यो मेरो अनुहार। राम्रो पनि बोले नराम्रो पनि बोले, कमेन्ट त हेरिसक्नु छैन। कट्टा हान्यो सबैलाई, कट्टा हान्ने नै रन्डीको छोरा दुईटा काट्नु मलाई लाँडो छ किस गर्न तेरो दादालाई भन्छु। ए रन्डीको छोरा म्या चिक्ने, ए मुजी म्या चिक्ने रन्डीको छोरा, मेरो दादा मेरो दिदी बहिनीहरू कोही मुजीलाई नाम नलिई म्या चिक्ने रन्डीको छोरा। तर हुन त रन्डीको छोराको के अवकाश छ यार, म जस्तोको आफ्नो फ्यामिलीको नाम लिन। ए म्या चिक्ने रन्डीको छोरा जया साई, त मुजी सुड्डो के भन्छ म्या चिक्ने, तेरो सुकेको लाँडो कति फुर्ती गर्छ म्या चिक्ने, कति उखाल्छ म्या चिक्ने। तेरो सुकेको लाँडोले केही गर्दैन यार, तेरो सुकेको लाँडो नि लत्रक्क लत्र्याउने, तेरो घरको बुढी चिक्ने, घरको बुढीसँग चिक्ने के मन लाग्ने तेरो। तेरो बुबु मैले खाएको छ रन्डी। मेरो ए भगवान् रन्डीको छोरा म्या चिक्ने, यहाँ म्यासेज यहाँबाट हेरेर त मुजी कपडा लगाएर बसिरहेको छु, कसरी खाइछ बेसेका होला त रन्डीको छोरा म्या चिक्ने, भालुको छोरा भ्यान्का लगाए म्या साले खाते म्या चिक्ने, ए बेसेका होला म्या चिक्ने। तेरा दिदी बहिनीलाई नि चिक्दाखेरि कस्तो मजा आउँछ यार म्या चिक्ने, तर मलाई चिक्दा मजा आउँदैन म्या चिक्ने, मेरो त मनै छैन मुजी चिक्न भनेपछि त मनै लाग्दैन, त्यो मन नलागेर त्यसरी बसिरहेको छु, छाडा भइरहेको छु यार, चिक्ने मलाई लाग्दैन। म्या चिक्ने रन्डीको छोरा म्या चिक्ने लाँदा भिडियो कल गरेर म्या चिक्ने भालुको छोराहरू काम छैन को यो पटास ए म्या चिक्ने भालुको छोरो बेटी तेरो आमा पुती चिकाउँदा बेजेती भएन, म मुजी बोल्दामा के बेजेती भएँ यार। चिक्ने रन्डीका छोरा म्या चिक्ने। गुड मर्निङ भन्नुभयो, गुड मर्निङ है गुड मर्निङ। रन्डीको छोरा के पठाएको यसले फेरि यो फेसबुकको बहिनी भन्नु भन्ने त्यो दाइले। ए रन्डीको छोरा उम भट्टराई रन्डीको छोरा यहाँ चिक्ने, तेरो तैँले मुजेरो बहिनीलाई चिकेका थिए नि, रातभरि चिक्दै बसेका थिए नि, त्यही भएर भनिस् म्या चिक्ने रन्डीको छोरो भन्नु पर्दा म्या चिक्ने रन्डीको छोरो। त मुजी जस्तो मेरो दाईहरू छैन मुजी चिक्ने रन्डीको छोरा म्या चिक्ने भालुको छोरो। तेरो दिदी बहिनीहरू जस्तो दाई पुती चिकाउने मान्छे हामी पर्दैन मुजी म्या चिक्ने रन्डीको छोरो। हतारमा कति दिन चिकाउँछस्, हप्तामा कति दिन चिकाउँछ? ए रन्डीको छोरा म्या चिक्ने भालुको छोरो, शक्ति छ भने आएर देखा न मुजी चिक्ने, चिक्नलाई म्या चिक्ने कसरी चिकाउने मुजी? भित्तालाई चिक भन्न जानु कि मुजी बोतल हालेर बस्नु मेरो पुतीमा? म कहाँ मसँग बोयफ्रेन्ड छ र म चिका भन्नु, तेरो दिदी बहिनी जस्तो चिकाउँदै हिँड्ने हो तँलाई। बाहिर केटाले चिकेन भने आफ्नो दाइसँग चिक न दाइ मलाई चिक न डाँडो लाँडो भन्दै लाँडो पकाउन तेरो आएको थियो ठनक ठनक ठन्केर चिकिदिएको थिइस् तैँले। म त त्यस्तो चिकाउने मान्छे परिन हेर।
तँसँग बिहे गर्छ रन्डी। ए रन्डीको छोरा म्याच चिक्ने, मसँग के बिहेको कुरा म्याच चिक्ने, म मुजी नै कोहीसँग बिहे गरिदिने चिक्ने के कुरा छ म्याच चिक्ने। मुजी मेरो कथा व्यथा म्याच चिक्ने त थाहा पाउँदैनस् क्या म्याच चिक्ने, बिहे गर्ने कि नगर्ने भनेर। चिक्ने छोरा म्याच चिक्ने घन्टा लौडा फेरि म्याकी चुप म्याच चिक्ने के भन्छ चिक्ने। यति राम्रो मान्छेलाई यस्तो छाडा बोलेको सुहाएन, नसुहाएर के गर्नु हेर्नु नि, यस्तो छाडा बोल्छ चिक्नी र झिक्नी भन्छ, इनबक्स आएर लाँडो देखाउँछ हेर्नु, भिडियो कल गरेर सिधा सिधा लाँडो देखाउँछ, लाँडो यत्रो लामो लामो पठाउँछ, आफ्नै लाँडो हुन्छ खै कहाँ कसको हुन्छ, कसम लाँडो हो। हेर्नु त मैले होइन दुनियाँमा मान्छेहरूको सुने पनि थिइनँ क्या, पहिलोचोटि मलाई भिडियो कल गर्दा देखिरहेको छु, यस्तो लाज लागेर आएन कि। रन्डीका दम छ भने कल गर। ए रन्डी छोरा म्याच चिक्ने मात्र चुसाले, म जस्तो मान्छेले त फोन गर्छ मुजी। ए त रन्डीको छोरासँग के बोल्नु या चिक्ने रन्डीको छोरा म्याच मेरो पुतीको जाँठा लायक त छैन मुजी, के बोडी भ्याउनु हो चिक्ने रन्डीको छोरा, त जस्तालाई त चुड्की बजार म्याच चिक्ने भालुको छोरा रे। ए रन्डीको छोरा म्याच चिक्ने के हो पारा भने है, के हुनु पारा, यस्तै छ पारा, हाल्ने र झिक्ने गर न पारा। रन्डीको छोराले खालि भिडियोमा अलि उता उप्रा उदाहरण हुन्थ्यो नि म्याच चिक्ने, तेरो बाउको पर्पो हो म्याच चिक्ने, म तैँले जति बेला भन्यो त्यति बेला उतार्न म्याच चिक्ने, म दुनियाँ लाँडो पुती देखाएर हेरेर बस्ने मुजी, मेरो टाइम हुन्छ म्याच चिक्ने। मुजी रन्डीको छ चिक्ने रन्डीको छ काम नपाएको म्याच चिक्ने भुसाडी चिक्ने पुती होइन तेरो मुखमा हाल्नुपर्छ। ए म्याच चिक्ने रन्डीको छोरा, ए रन्डीको छोरा तेरो आमालाई पठा, मेरो दाइले लाँडो हालिदिन्छ तेरो आमाको पुतीमा, ए पुतीमा होइन मुखमा। चिक्ने रन्डीको छोरा म्याच चिक्ने के भने तैँले चिक्ने, तैँले सोचे है विवाह बिहान बिहानै के सुन्नु परेको छ भने, अब के सुन्नु परे, सुन्न मन लाग्ने मान्छे जानु नि आउट भएर, सुन भनेर पुरा गरिराखेको छ। ल ल ल ल म बोल्नु आओस् यस्तो हजुर। मेरो आफ्नोले देख्यो भने के गर्छ, आफ्नोले देख्यो भने, आफ्नोले मेरो आफ्नोले फेसबुकै चलाउँदैन यस्तो, यदि चलायो भने पनि मलाई कमेन्ट आउँछ, आफ्नै मान्छेले आइडी चलाउँछ, के भन्नु, मेरो आफ्नै मान्छेले आइडी चलाउँछ। आज भोलि मैले चलाउनु दिएको छैन पासपोर्ट चेन्ज गरेर। क्या हो 30 किलोमा बहिनी भनेर सम्मान गर्दा पनि साह्रै भएन, कमेन्ट गर्नेले पनि अपशब्दमा नगर्नु। सन्तोष खत्रीजी के गर्नु, इज्जत छैन के गर्नु त, इज्जत नभएको मान्छेले राम्रै पहिला त राम्रै बोलेर गयो, राम्रै पहिल्यैदेखिको भिडियो हेर्नु न, पहिल्यैदेखिको भिडियो हेर्नु थाहा हुन्छ। लाइभमा आउने छ पैसा दिन्छु लाडो के भने है रन्डीको छोरा म्याच चिक्ने, तेरो कमेन्ट पढ्ने मुजी मेरो टाइम छैन म्याच चिक्ने रन्डीको। हेलो गुड मर्निङ नारायण चन्द्रले गुड मर्निङ मर्निङ। अस्तिको रन्डी कता गई चिकाउन गयो हो भने हेर त है तँलाई त्यसो भन्ने म्याच चिक्ने भालुको छोरो
ए भालुको छोरा म्याच सिक्ने तर आएर पुती देखाइदिनु रन्डीको छोरो।
किन आउने त्यति सस्तो पुती छ मुजी कुया लाडो।
तेरो मुखभन्दा मेरो टिसी लामो छ। भालुको छोरा कहाँ छ म्याच सिक्ने? भालु न म्याच सिक्ने रन्डीको छोरा काटिदिन्छु म्याच सिक्ने कुणा हानिदिन्छु रन्डीको छोरा। तेरो लोकेसन बता म्याच सिक्ने बता रन्डीका छोरा। म्याच सिक्ने भालु नाम तेरी आमा भालु, तेरी आमालाई चिकाइदिन्छ भालु बनाएर जाने रन्डीका छोरा छाउला
तेरो आमाले दुनियाँ चिकेको देखेर अनि तेरो आमा भालुवा देखेर भालुवा भन्ने सोचिसास क्या हो
साला कुकुर यार।
मुजी रन्डीको छोरा के म्याच चिक्ने त मुजीहरूसँग बोलेर के आउनु हाम्रो छैन जिन्दगीमा। अनि मुजी चाह्यो भने मुजी हजार केटा लाइन हुन्छन् चिक्ने के सोचे। ल ल पुती देखाएर रन्डी त मुजीलाई त्यति सस्तो पुती देखिस् म्याच चिक्ने भालुको छोरा। अब
के यार मसँग जाति भालु भयो भने रन्डीका छाउला
तैँले मसँग सुत्नु पर्छ त्यसैले जिन्दगीमा याद गर्छस् त्यस्तो पराले ठोक्छु।
काटिदिन्छु रन्डीको छोरा कुणा हानिदिन्छु,
ए ठोक्छस् भेटे पो ठोक्छस् मुजी चिक्ने, त मुजीसँग कुइको लाँडोसँग गर्ने जस्तो देखिस् मुजी। मेरो बोयफ्रेन्ड त कसैसँग म्या चिक्ने रन्डीको छोरा मेरो बोयफ्रेन्ड गरेको हुँदा मुजी के हो मेरो बोयफ्रेन्डहरूको हेर्दै होला, तर मेरो बोयफ्रेन्डले गरेको चाहिँ हुँदैन चिक्ने रन्डीको।
कुणा हानिदिन्छ भन्न।
त्यस्तोसँग चाहिँ मेरो हुँदैछ विवाह। चिक्ने रन्डीको छोरा म्या चिक्ने भालुको छोरा। उसले त यस्तो लाइभ भिडियोमा आउँदा नि जाऊ भन्छ म्या चिक्ने रन्डीको छोरा, तँलाई सबक सिका चिक्ने रन्डीको छोरा। त मुजीहरूले जे भन्दा नि हुने, त मुजी केटा मान्छे भन्दा मुजी रन्डीका छोरा छक्काहरू, तिमीहरू केटा मान्छे भयो भन्दा जे भन्दा नि हुने। हामी केटी मान्छे चाहिँ तल पर्ने म्या चिक्ने, तिमीहरू हामी केही कम छैन मुजी। तेरो लाडो छ भने तेरोमा तेर्सो लिङ्गो पुती पनि छ, लाडो छ भने मेरोमा त्यो पुती मात्रै छ चिक्ने रन्डीका छोरा। मेरो लाडोले तँलाई गर्न पनि मान्दैन। ए म्या चिक्ने रन्डीको छोरा, तँ जस्तो सुड्डो चिक्ने रन्डीको छोरा, ए म्या चिक्ने सुकेको लाडो के नै गर्न सक्छस् म्या चिक्ने नाम गर्दा? तँनेरीसँग पो हुन्छ त चिक्ने रन्डीको छोरा खाते। तेरो आमालाई खुवाए म्या चिक्ने 500 दिन्छ। ए म्या चिक्ने रन्डीको छोरा मेरो घरमा आइज म्या चिक्ने, मेरो पुती वास गरिदिएको 500 दिन्छु त मुजीले। मेरो पुती छ नि, पुतीको भुत्ला छ नि, वास गरिदिएको म तँलाई 500 दिन्छु मुजी, त्यो पनि 5 मिनटमा। मुजी रन्डीको छोरा यहाँ चिक्ने मेरो पुतीको भुत्ला नि पुती वास गरेको नै मेरो 500 दिने गरे मैले मुजी। त मुजी चिक्ने 500को कुरा गर्छस् मलाई चिक्ने चिक्दाखेरि मुजी रन्डीको छ म्या चिक्ने मेरो पुती वास गरेको 500 खर्च हुन्छ मुजी। के सोच्या तैँले? त्यो भोलि सम्झिस् तैँले मुजी मलाई रन्डीका छोरा। नमुना भन् कि म्या चिक्ने रन्डीको छोरा। ल भालुको छोराहरू तँसँग बोलेर काम भएन मेरो मुजी। ल भागे म त रन्डीका छोराहरू, तै मुजीहरू पुती चिकन चिक, आमाको पुती चिकन चिक, आमालाई लाडो चुसाइ चुसा।